सडकको दायाँ बायाँ परिधि पर्ने जग्गा धनीले जग्गाको मुआवजा वा सरकारले तोकेका न्यूनतम मूल्याङ्कनको आधारमा एक पटकको लागि अधिकतम 25% सम्म विकास कर बुझाउनु पर्ने व्यवस्था छ। यो काठमाडौँको हकमा मात्र होइन, 80वटा सडक साथीहरू, देशभरिको 80वटा सडकहरू यहाँ त्यहाँ सूचीमा पनि आएको छ। 80वटा सडकमा को दायाँ बायाँ पर्नेलाई अनिवार्य रूपमा 25% कर तिराउँदैछ। नतिरेमा के हुन्छ? अब यहाँ भन्छ, कर नतिर्ने भए जग्गा रोक्का र लिलामी। तोकिएको म्यादभित्र कर नतिरेमा मालपोत कार्यालयले जग्गाको किनबेच वा नामसारी रोक्का गर्ने र मालपोत बक्यौता सरह लिलामी बिक्री गरी असुल गर्ने कडा प्रावधान छ। कहिले सूचना निकाल्छ जनतालाई थाहा हुँदैन, किन सडक कार्यालयले निकाल्छ।
नेपाल सरकारको तर्फबाट यो तथ्यलाई हामी पुष्टि गर्न सक्छौँ। जनकपुरको जुन वार्ता भयो त्यो अनुरूप हिन्दू मुस्लिम द्वन्द्वको आवरणमा यी षड्यन्त्र गरिनुको पछाडि एउटै मूल कारण देखिन्छ। महाशक्तिहरू बीचको टकरावले नेपालको भविष्य अब राजनीतिक घोटाला मार्फत निर्मित सरकार र दल केन्द्रित राजनीतिले सुरक्षित गर्न सकेन।